नमस्ते सम्पूर्णमा। म आज हजुरहरूलाई यो जुन सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 का चाहिँ मुख्य मुख्य प्रावधानहरू के के छन् यो ऐनमा, हैन, जुन चाहिँ सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमन ऐनमा चाहिँ कस्ता कस्ता प्रावधान छन् भन्ने विषयमा छोटकरीमा चाहिँ इम्पोर्टेन्ट हाइलाइट्सहरू चाहिँ म बताउनेछु। यो ऐनले चाहिँ के गर्न पाइँदैन र त्यस्तो गरेमा चाहिँ सजाय अथवा जरिवाना के हुन सक्छ भनेर चाहिँ भनेका कुराहरूमा चाहिँ चर्चा गरौँ थोरै मात्रामा। सो फर्स्ट अफ अल चाहिँ यो ऐनमा चाहिँ के कुरा उल्लेख गरिएको छ भने सार्वजनिक स्थलमा चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू सेवन गर्न हुँदैन अथवा सेवन गर्न पाइँदैन भन्ने प्रावधान चाहिँ यो जुन 2068मा बनेको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनमा चाहिँ उल्लेख गरिएको छ। त्यसरी चाहिँ तपाईँहरू यदि सार्वजनिक स्थलमा चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थहरूको सेवन गरेको अवस्थामा चाहिँ यदि तपाईँलाई अब कारबाही गरियो भने त्यस्तो अवस्थामा तपाईँलाई 100 रुपियाँसम्म जरिवाना अथवा हाताबाट चाहिँ निष्कासन वा दुवै पनि गराउन सक्ने प्रावधान चाहिँ ऐनमा उल्लेख गरिएको छ। त्यस्तै गरी सामाजिक सञ्जालमा अथवा पत्रपत्रिकामा चाहिँ कुनै पनि सञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थको चाहिँ विज्ञापन, कार्यक्रमहरू, समाचारहरू, सूचनाहरू सम्प्रेषण वा प्रायोजन गर्न पाइने छैन भनेर पनि यो सुर्तीजन्य पदार्थ ऐन 2068 का चाहिँ प्रावधानहरू मध्येको एउटा चाहिँ यो इम्पोर्टेन्ट पोइन्ट हो, हैन। तर त्यो भइरहँदा पनि सामाजिक सञ्जालमादेखि लिएर पत्रपत्रिकामा पहिला पहिला चाहिँ तपाईँको यो सुर्तीजन्य पदार्थ, हैन, त्यो यस्ताको पनि तपाईँको एडभर्टाइजमेन्ट भएको पनि देखिएको छ। सो त्यस्तो गरेको अवस्थामा अब उजुरीको आधारमा अथवा चाहिँ कुनै पनि सरकारी अब जुन नियन्त्रण निकायले चाहिँ एक लाख रुपियाँसम्मको चाहिँ जरिवाना गर्न सक्ने प्रावधान चाहिँ यो ऐनमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को भनेको 18 वर्ष उमेर नपुगेका व्यक्ति र गर्भवतीलाई सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गर्न, गराउन वा निशुल्क उपलब्ध गराउने गरेमा चाहिँ त्यस्तो गर्ने व्यक्तिलाई पनि 10,000 रुपियाँसम्म जरिवानाको चाहिँ प्रावधान यो सुर्तीजन्य पदार्थ ऐन 2068मा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरी सुर्तीजन्य पदार्थ प्रति आकर्षण हुने गरी चाहिँ सजावट वा प्रदर्शनहरू गर्न गराउन पनि हुँदैन भनेर भनेको छ। त्यस्तो गरेको अवस्थामा पनि 10,000 रुपियाँसम्म चाहिँ जरिवानाको चाहिँ प्रावधान चाहिँ यो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068मा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरी निशुल्क रूपमा चाहिँ सुर्तीजन्य पदार्थ वितरण गर्ने, हैन, वा चाहिँ उपहारहरू कसैलाई दिने गरेको पाइएमा चाहिँ त्यसमा पनि चाहिँ त्यस्ता व्यक्तिहरू पनि 10,000 रुपियाँसम्मको चाहिँ जरिवानाको चाहिँ भागीदार हुन सक्ने चाहिँ व्यवस्था सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068मा चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ जो व्यक्तिले आफूले प्रयोग गर्छ त्यसमा भयो, त्यो बाहेक अन्य व्यक्तिलाई चाहिँ असर गर्ने गरी धुम्रपानहरू गर्नलाई पनि निषेध गरिएको छ, गर्न हुँदैन भन्ने कुराहरू पनि यो ऐनमा चाहिँ उल्लेख गरिएको छ। कार्यालय त्यसमा चाहिँ जस्तै तपाईँको अरू अर्को दुईटा प्रावधान के के छ भन्दा चाहिँ कार्यालय र सार्वजनिक स्थलहरूमा चाहिँ धुम्रपान तथा सुर्तीजन्य सेवनहरू निषेधको सूचनाहरू टाँस गर्नुपर्ने, हैन, टाँसेर चाहिँ राख्नुपर्ने, चाहिँ यो चाहिँ नो स्मोकिङ जोन भनेर चाहिँ त्यसरी चाहिँ टाँस्न पर्ने प्रावधानहरू पनि हाम्रो यो जुन सुर्तीजन्य पदार्थ ऐन 2068मा चाहिँ उल्लेख नै छ। अब त्यस्तो नगरिएको पाइएमा चाहिँ कार्यालयहरूलाई पनि 5,000 रुपियाँसम्म जरिवानाको चाहिँ व्यवस्था यो ऐनमा उल्लेख भएको छ। त्यस्तै गरी सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्नलाई चाहिँ अनिवार्य रूपमा इजाजत पत्र लिएको हुनुपर्नेछ। इजाजत पत्र नलिएको अवस्थामा त्यसरी चाहिँ नलिकन चाहिँ यस्ता सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गरेको पाइएमा अनुगमनको, हैन, नियमित अथवा कुनै आकस्मिक अनुगमन गरेको अवस्थामा चाहिँ नियमन निकायहरूबाट त्यस्तो पाइएमा चाहिँ तपाईँको 10,000 रुपियाँसम्म जरिवानाको पनि व्यवस्था छ। हस्, thank you.